मेरोबाट अब जय मसीह भन्न चाहन्छु, जय मसीह। वचनको फरमाएको छु र वचन चाहिँ आदरणीय आजको जो वक्ता हुनुहुन्छ डाक्टर रबर्ट सिंह हुनुहुन्छ। म उहाँलाई ठुलो तालीसाथ म उहाँलाई स्वागत गर्दछु र यो समय आदरणीय हाम्रो पास्टर उहाँलाई म दिँदैछु र सबैजनालाई मेरोबाट अब जय मसीह भन्न चाहन्छु, जय मसीह।
यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो तर्फबाट जय मसीह, नागाल्यान्डबाट जय मसीह, हाम्रो मण्डलीबाट। आज हामीले नयाँ प्रकारले सुरु गरिरहेको छौँ हाम्रो सेवकाईहरू। प्रभुले आशिष दिनुभएको होस्। Thank you. ल, प्रभुले आशिष दिउन्। प्रभुको अनुग्रह प्रशस्त मात्रामा यहाँहरू सबैमा भएको होस्। अनि आज नयाँ सेटअप हो र म नयाँ प्रकारले एउटा सब्जेक्टलाई लिएर म गइरहेको छु, विशेष गरिकन टिचिङ सब्जेक्टलाई लिएर। कुनै समयमा म फेरि प्रिचिङमा, त्यही टिचिङको दिनमा नै प्रिचिङ पनि गर्न सकौँला, तर म टिचिङ सर्वे एउटा लिएर गइरहेको छु, विषयलाई लिएर गइरहेको छु। यसलाई कति दिन लाग्छ त तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले यसलाई लेख्नुपर्ने हुन्छ। अनि जो जो यो क्लासमा बस्नुहुन्छ, तपाईँले जतिले लेख्नुहुन्छ लेख्नुहोस्, लेख्नु सक्नु भएन भने पनि तर कोसिस चाहिँ गर्नुहोस्। अन्तमा तपाईँको एउटा इक्जाम म लिनेछु, पास्टर नन्दी सरको अनुमति लिएर। अनि त्यो अन्तमा, अहिले होइन, अन्तमा एउटा इक्जाम लिनेछु र त्यो इक्जाममा चाहिँ जो जो तपाईँहरू इक्जाममा अब के के लेख्नुभयो, के के लेख्नु भएन त्यो सबै चेक गरेर म तपाईँलाई एउटा PDF file पनि पठाइदिनेछु। म पास्टर बाबुलाई पठाउनेछु र उहाँसँग तपाईँहरूको सबैको यो छ, नेपाली र अङ्ग्रेजीमा दुइटैमा लेखेको हुन्छ। अनि उहाँलाई म पठाउँछु र उहाँले तपाईँलाई पठाइदिनुहुन्छ। त्यस पश्चात तपाईँले सोच्ने टिचरलाई कसरी आशिष दिने के के भनेर न होइन, सिकाउनु पनि पर्ने हुन्छ। अहिले अब तपाईँको टिचरलाई तपाईँले आशिष दिनै पर्छ। ओके, तपाईँको टिचरलाई तपाईँले आशिष दिनै पर्छ। यो सकियो रे। अनि तपाईँले हुनसक्छ भने त एकदम पास्टर नन्दी सरलाई पनि यत्रो जुमको खर्चहरू छ, के के छ, अब सिकाउँदाखेरि चाहिँ सिकाउनै पर्छ। अब सबै मञ्चमा त्यसरी भन्छन्, हामी किन अप्ठ्यारो मान्ने, होइन, हामी किन अप्ठ्यारो मान्ने। र प्रभुलाई महिमा होस् त्यसमा। र तपाईँले प्रार्थना गर्नुहोस्, आशिष, प्रार्थनाको आशिष दिनुहोस्। छेउमा हुनुहुन्छ भने अब कडक्क पारेको मलाई मनपर्ने थुक्पा तपाईँले मलाई दिनु सक्नुहुन्छ, खुवाउनु सक्नुहुन्छ। ओके, दमन्ती भान्जीलाई मैले अलिकति भनेको नि, उक्साइदिएको नि, उहाँले मेरो लागि बनाउनुहुन्छ जब म क्यानाडामा आउँछु। दामी, म कहिल्यै बिर्सिँदिनँ, कहिले पनि बिर्सिँदिनँ। अब योपालि चन्द्र बहिनीलाई पनि अच्छा अच्छा म पनि खुवाइहेर्छु नि पास्टर बाबुलाई भनेर सोच्नुहुँदैछ। ओके, प्रभुको नामको स्तुति होस्। र आज विशेष गरिकन जुन विषय हामी गर्न गइरहेको छौँ, त्यो विषय हो बाइबल सर्वेक्षण। यो अलिकति थियोलोजिकल्ली पनि हो। हामी बाइबल अध्ययनको सम्बन्धलाई लिएर बाइबल सर्वेक्षण भनेको इङ्ग्लिसमा यसलाई बाइबल सर्वे भनेर भन्छन्। र यो चाहिँ संक्षिप्तमा, पुरा रूपले होइन, पुरा रूपले गर्नुको लागि त धेरै नै छ, तर जुन कुरो म तपाईँलाई एउटा नक्सल भन्छ, नक्सेल पनि भन्छ, यसलाई म तपाईँ जब दिन्छु अनि यसलाई फर्मुला जस्तै पनि छ र त्यसमा अलिकति कतिवटा सूचितहरू पनि गराइएको हुन्छ। र यसबाट हामीले बाइबल अध्ययन किन गर्नु भन्ने सबभन्दा पहिला प्रश्न आउँछ। यो बाइबल सर्वेक्षण किन हो? बाइबल अध्ययन भनेको हामी बाइबलबाट धेरै विषय लिएर बाइबल अध्ययन गर्छौँ, त्यो एउटा छ। जस्तो पास्टर भरत सरले इभान्जेलिजमको विषयमा अध्ययन दिनुहुँदैछ, त्यो आफ्नो ठाउँ, त्यो एउटा हो। म तपाईँलाई पवित्र आत्माको विषयमा अध्ययन दिँदैछु, त्यो अर्को अध्ययन हो। तर त्यो चाहिँ बाइबलबाट निकालेर विषयहरू जो बाइबलमा छ, हामीले जान्नुपर्ने कुराहरू हामी सिकाइरहेका हुन्छौँ। तर बाइबल सर्वेक्षण भनेको बाइबलको विषयमा चाहिँ जान्न, बाइबलको। अब हेर्नुहोस् है, फर इक्जाम्पल फेरि म नन्दी सरलाई ल्याउँ। नन्दी सरले तपाईँ र मलाई यो जुम उपलब्ध गराइदिनु भएको छ, प्रभुलाई धन्यवाद होस्। अब हामी आउँदाखेरि अब जस्ट उहाँले दिनुभएको, उहाँलाई धन्यवाद छ, तपाईँले मलाई दिनुभयो यति मात्र। तर उहाँले दिनुभएको, उहाँलाई पूर्ण रीतिले जान्नु हो भने, उहाँको इच्छालाई बुझ्नु हो भने उहाँसित बसेर बातचित गर्नु पर्यो। अनि उहाँले किन यो ल्याउनु भयो त, यो जुम मिटिङ किन हाम्रो माझमा राखिदिनु भयो? अनि तपाईँलाई थाहा छ, आजदेखिको चाहिँ यो जुम मिटिङमा परिवर्तन आएको कुराहरू थिम पनि उहाँले पछिकोमा लाउनु पर्ने हुन्छ। आज जुम अनलाइन गस्पल फेलोसिप, अब यो तपाईँले बिर्सिनु हुँदैन। तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ म जुम अनलाइन गस्पल फेलोसिपमा म जान्छु, गस्पल फेलोसिपमा तपाईँ जानुहुँदैछ। हालेलुया। यो कुरोलाई नबिर्सिने अब, ताकि सजिलो हुन्छ, हामीलाई सजिलो पर्छ भन्नको लागि, एकदमै सजिलो पर्छ। Zoom online fellowship, Zoom online gospel फेलोसिपमा सुसमाचार या सङ्गतिमा हामी गइरहेका छौँ भनेर तपाईँले यसको परिचय दिँदाखेरि एकदमै राम्रो हुन्छ। र अब त्यसमै नै हामी छौँ र प्रभुलाई महिमा होस्। र यो चाहिँ छुट्टै, यो तपाईँको बाइबल हो, तपाईँ हरेकको हातमा बाइबल हुनुपर्छ। अनि यो बाइबल के हो तपाईँले पढ्नु जाने पनि नजाने पनि कुनै बहाना हुनु हुँदैन, तपाईँको हातमा बाइबल हुनु पर्यो। ओके, म पढ्नु जान्दिनँ, कुनै बहाना भन्नुको मतलब म बाइबल पढ्नै जान्दिनँ भन्ने खालको बहाना नगर्ने। तपाईँलाई बाइबल पढ्नु आउँछ, बाइबल पढ्नु आएन भने पनि पवित्र आत्मालाई भनेर तपाईँले पढ्न सिक्नुपर्छ। मेरोमा यस्तो धेरै आमाहरू हुनुहुन्छ जसको गवाही मसँग छ, अनि म आफैमा पनि गवाही छ। र यस कारणले गर्दाखेरि बाइबल जब तपाईँ पढ्नुहुन्छ, पढ्नु जान्नुहुन्न भने एक दुईजना तिनजना धेरै आमाहरू दिनु हो, उहाँहरूले बाइबललाई जस्ट उहाँले खोल्नुभयो, प्रभु मेरो हातमा तपाईँको वचन छ, मलाई सिकाउनुहोस्, घोडा टेक्नुभयो, प्रार्थना गर्नुभयो, परमेश्वरले उहाँहरूलाई सिकाउनुभयो, पवित्र आत्माले सिकाउनुभयो, उहाँहरू अहिले बाइबल पढ्न सक्नुहुन्छ। हालेलुया। कोही कोही जनहरू प्रभुमा गइसके, अनि तर कतिजना छन् अझै आमाहरू, भाइहरू पनि छन् जसले परमेश्वरको महिमा गरिरहनु भएको छ। अनि परमेश्वरले सिकाउनुहुन्छ। हाम्रो बाइबल स्कुलमा पनि त्यस्तै कतिजना जनहरू आएका थिए र आउँदाखेरि उनीहरूले पढ्न जान्दिनँ भन्नुहुन्थ्यो। हामीले उपायहरू बताइदियौँ, प्रार्थना गर्नु पर्यो, घुँडा टेकेर प्रार्थना गर्नु पर्यो। परमेश्वर नै शिक्षाको स्रोत नै परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै हामीले क ख सिक्यौँ त के भयो, परमेश्वरले सिकाउन सक्नुहुन्छ। हालेलुया। प्रभुलाई महिमा होस्। शिक्षाको स्रोत नै प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामीलाई चिन्ता गर्ने काम छैन। यदि पढ्न जान्नुहुन्न भने पनि बाइबल खोलेरै बस्नुहोस् तपाईँ, तर तपाईँले आफ्नो हातमा बाइबल लिएर आउनुहोस् बाइबल स्टडिज गर्दाखेरि। हालेलुया। र कोही कोही कुराहरू चाहिँ तपाईँले सजिलैसित या त याद गरिसक्नु भएको छ या याद गर्नुपर्ने हुन्छ। र त्यसको निम्ति हामी अगाडि बढ्दै जाँदाखेरि सबभन्दा पहिले हामीले बाइबल संयमलाई अध्ययन किन गर्न, यसको सर्वेक्षण किन गर्नु। सर्वेक्षण भनेको के हो भन्दाखेरि चाहिँ त्यसको अलिकति माप जोक या नाप जोक, यो कस्तो छ के छ भनिकन यो सर्वेक्षणको मतलब हो। त्यसलाई सर्वे गरेको, त्यहाँ के के छ, के के छ, कसो कसो भयो हौ भनेर चाहिँ हामी यसो सर्वे गर्छौँ। अनि कुनै ठाउँमा जग्गा जमिनहरू तपाईँले किन्नुभयो भने त्यहाँनिर सबभन्दा पहिले त सर्वे गर्नुहुन्छ। सर्वेमा त चारैतिर यहाँ के छ, कसो छ, खोला कताबाट बग्दैछ, यसको वरिपरि मान्छेहरू छन् कि छैनन् भनेर पहिला जग्गा जमिनहरू किन्नुभन्दा पहिला तपाईँले अब अमेरिका क्यानाडातिर कस्तो छ त्यो त हामीलाई थाहा छैन, तर किन्दाखेरि तर किनबेचको सम्बन्धमा हाम्रो यहाँतिर चाहिँ त्यस्तो प्रकारले गर्ने गर्छ, कताबाट के हो कसो सबै याद गरिवरी। कतिले याद नगरिकन गऱ्यो भने चाहिँ कहिले कहिले एकदमै अप्ठ्यारोमा पर्छन् उनीहरू। र यो कसको हो, यो जग्गा जमिनको मालिक को हो, कस्तो प्रकारले पछाडि मैले किनेँ भने भनेर कुनै आपत्ति त आइपर्दैन भन्ने यी सबै कुराहरूलाई छानबिन गर्नुहुन्छ। र त्यस्तै नै हो बाइबल सर्वेक्षण भनेको, बाइबललाई हामीले छानबिन गरिरहेका हुन्छौँ। हालेलुया। प्रभुको नामको स्तुति होस्। र बाइबललाई हेर्ने, याद गर्ने के छ कसो छ। अब बाइबल संयमलाई नै, किनकि बाइबलभित्र के कसो छ अहिले हामी एकछिनमा हेर्नेछौँ। र हामी पहिला त्यसको निम्ति किन भनेर हामीले यसलाई हेर्दाखेरि चाहिँ यसको धेरै उत्तरहरू छ, तर यहाँबाट एउटा उत्तर किन हामीले बाइबल सर्वेक्षण गर्नु, बाइबललाई why should we survey the Bible, बाइबललाई survey किन गर्नु, सर्वेक्षण किन गर्नु, यसको माप किन लिनु, ओके, किन भन्दाखेरि चाहिँ यहाँनिर म एउटा जवाब दिन चाहन्छु। नेपालीमा यसरी लेखेको छ, दोस्रो तिमोथी 2 अध्यायको 15 पदमा, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर भनेको छ। अङ्ग्रेजीमा चाहिँ यसरी लेखेको छ, यहाँ चाहिँ जुन चाहिँ छ प्रयोग गर्नु भनेर लेखेको छ नेपालीमा, अङ्ग्रेजीमा मेरो एम्प्लिफाइड बाइबलमा study and be eager to your utmost to present yourself to God approved, tested, trial, a workman who has no cause to be ashamed, correctly analyzing and Accurately dividing, rightly handling and skillfully teaching the word of truth. निकै लामो छ यहाँनिर इङ्ग्लिसमा। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ तैँले यसलाई अध्ययन गर, बाइबललाई तैँले अध्ययन गर भनेको, बाइबल संयमलाई तैँले अध्ययन गर। यो पढ्नको लागि, यसको पढ्न मात्र होइन, यसलाई अध्ययन गर्नको लागि चाहिँ तैँले आफूलाई यस प्रकारले प्रस्तुत गरिदिए, परमेश्वरबाट सिफारिस पाएको हर एक जाँचको समयमा, हरेक समयमा तैँले शर्माउन नपर्ने खेतालाहरू चाहिँ यसलाई सही ढङ्गले प्रयोग गर्दै, अब यसलाई यो के कसो हो भन्दै यसलाई छुट्याउँदै तैँले अगाडि बढ्नुपर्ने, यसको अध्ययन गर्नुपर्ने हुन्छ। र बाइबललाई नै अध्ययन गरेर बाइबलको भित्रका विषयहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। हालेलुया, प्रभुको नामको स्तुति होस्। तपाईँको हातमा बाइबल छ, यो तपाईँले बाइबल मात्र ओके बाइबल हो, ठिक छ, प्रभुलाई महिमा होस्। हिजो आज धेरैले बाइबललाई बोकेर हिँड्न चाहँदैनन्। हिजो आज मोबाइलमा पनि बाइबल छ, मेरोमा दुइटै छ, मोबाइलमा पनि छ, कम्प्युटरमा पनि छ, अनि मेरोमा साथमा पनि छ। तर म कहिल्यै पनि मोबाइल र कम्प्युटरमा भर पर्दिनँ, किनभने ब्याट्री डाउन भयो भने कता जान्छ जान्छ, हराइहाल्छ, कता के हुन्छ, यो डिजिटल हो यो। यस कारणले गर्दा हामी सबैले नै बाइबललाई माया पनि गर्नुपर्छ। हालेलुया। हर एकको हातमा बाइबललाई प्रेम गर्नुपर्ने हुन्छ र हरेकको हातमा बाइबल हुनु पर्यो। ठुलो बाइबल राख्नुहोस्। हामी क्रिस्चियनहरू मान्छेले देखोस्, चिनोस्, बाटोमा चर्च जाँदाखेरि पनि बाइबल बोकेर जाने। हालेलुया। खालि मोबाइलमा मात्र भर नपर्ने, साह्रो स्टाइल गरेर पनि हुँदैन। परमेश्वर ठिकै छ। अब हामी कति पिकनिक जाँदाखेरि भयो, बाहिरफेर जाँदाखेरि, घुम्नु जाँदा मोबाइलमा बाइबल छ, ठिकै छ, राम्रो कुरो हो, त्यसको प्रयोग गरौँ हामी। तर जब हामी सेवा सङ्गतिमा जान्छौँ अनि घरमा पनि बाइबल अध्ययन गर्दाखेरि हाम्रो हातमा ठुलै बाइबल भएको राम्रो। हालेलुया, आमेन। प्रभुको नामको स्तुति होस्। अनि मलाई मनपर्छ, धेरै पटक मैले देखिसकेँ, हाम्रो पास्टर नन्दी सरले इभान्जेलिजममा जाँदाखेरि उहाँको ट्र्याकहरू मात्र होइन, उहाँले बाइबल दिने इच्छा गर्नुहुन्छ। हालेलुया, आमेन। उहाँले न्यू टेस्टामेन्ट या पुरा होली बाइबल उहाँले दिने, कसै कसैलाई होली बाइबल सक्नेलाई नसक्नेलाई न्यू टेस्टामेन्ट नै मात्र भए तापनि, नयाँ करार नै मात्र भए तापनि उहाँले दिनुहुन्छ। मैले धेरैचोटि देखेँ। That is त्यो हाम्रो इच्छा हुनु पर्यो। किन भन्दाखेरि उहाँको इच्छा छ कि पढोस् कसैले, अनि यो इच्छा उहाँको इच्छा होइन, यो इच्छा परमेश्वरको इच्छा हो जो उहाँको हृदयमा उहाँले हालिदिनु भयो। परमेश्वरको अगुवाईप्रति उहाँ आज्ञाकारी बन्नुभएको हो। हालेलुया, प्रभुलाई महिमा होस्। ताली बजाइदिउँ एकपल्ट नन्दी पास्टरको लागि। के उहाँको त्यो इच्छाहरू बाइबललाई वितरण गर्ने, बाइबल दिने उहाँको जो इच्छा छ। यस कारणले गर्दाखेरि हामीले के गर्न गइरहेको छौँ भन्दा यसलाई हामी अध्ययन गर्छौँ। अनि म तपाईँलाई यहाँनिर देखाउन चाहन्छु, के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ म पिडिएफ तपाईँलाई देखाउँछु। यो पिडिएफ चाहिँ यहाँ अलिकति त्यहाँबाट के के हेर्न सकिन्छ त भन्दाखेरि अहिले हामीले सबभन्दा पहिले पहिलो तिमोथी हामीले हेऱ्यौँ, क्षमा गर्नुहोस्, दोस्रो तिमोथी 2 अध्यायको 15 पदलाई सत्यको वचनलाई ठिकसँग अध्ययन गरेर अर्थात् प्रयोग गरेर शर्माउन नपर्ने खेताला भई आफूले, खेताला भनेको कामदार, आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने प्रयत्न गर भनेर पौलुसले तिमोथीलाई भनेका कुरा हुन् यो। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। तिमोथीलाई अरू आज्ञाहरू दिए, यो कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। यो इन्स्ट्रक्सन पनि दिए। यसै कारण तिमी चाहिँ के गर पौलुस, तिमोथी, शर्माउन नपर्ने खेताला भई तिमीले बाइबललाई अध्ययन गर। हालेलुया। मान्छेहरू धेरै तर्क वितर्क गर्नेहरू हुन्छन् र त्यसले गर्दाखेरि चाहिँ सुन्नेहरूलाई हानि मात्र हुन्छ। हामी जहिले पनि तर्क वितर्कका कुराहरूबाट अलग रहनु नै हामी आत्मा जित्न सक्छौँ। तर्क वितर्क गरेर कतिवटा कुराहरू हामीलाई जानेको हुन्छ, हामीले कतिवटा कुराहरू हामी जान्दैनौँ। हामीले तर्क जितेर हामीलाई केही फाइदा छैन, तर्क हारेर पनि कुनै नोक्सान छैन। यस कारणले गर्दाखेरि हामीलाई तर्क वितर्कमा फस्न सुहाउँदैन, राम्रो हुँदैन। र धेरै मान्छेहरूले यदि सत्यलाई बुझ्न चाहे भने सत्यलाई हामीले खन्तलास गर्नुपर्छ, किनकि बाइबलले लेखेको छ सत्यलाई खोज, सत्यलाई किन र त्यसलाई नबेच भनेर भनेको छ। प्रवचनमा, हितोपदेशमा लेखिएको छ, सत्यलाई किन र त्यसलाई नबेच। अनि अर्को कुरो के छ भन्दाखेरि चाहिँ येशूले भन्नुभयो, जब तिमीले सत्यलाई चाल पाउँछौ तब सत्यले तिमीहरूलाई स्वतन्त्र गराउँछ। सत्य के हो त? प्रभु येशू ख्रीष्ट स्वयं नै सत्य हुनुहुन्छ नि। अनि सत्यले चाहिँ, किनकि प्रभुले भन्नुभयो म सत्य, हालेलुया, बाटो सत्य र जीवनमा म सत्य हो भनी ख्रीष्ट येशू स्वयंले भन्नुभएको छ। यस कारणले जब हामी ख्रीष्ट येशूलाई चिन्छौँ, ख्रीष्ट हुनुहुन्छ जसले हामीलाई स्वतन्त्र गर्नुहुन्छ, हामीहरूको हरेक बन्धनबाट स्वतन्त्र गर्नुहुन्छ। हालेलुया। हामी कुनै पनि प्रकारको बन्धनमा हामी छौँ भने हामीलाई स्वतन्त्र गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, किनकि उहाँकै नाउँमा छुटकारा छ। हालेलुया। स्वतन्त्र भनेको हाम्रो छुटकारा हुनु हो। प्रभुलाई महिमा होस्, किनभने उहाँ हाम्रो उद्धार हुनुहुन्छ, उहाँ स्वयं नै हाम्रो उद्धार हुनुहुन्छ, मुक्ति हुनुहुन्छ। हालेलुया। प्रभुको नामको स्तुति होस्। उहाँ हाम्रो बुद्धि हुनुहुन्छ, उहाँ हाम्रो धार्मिकता हुनुहुन्छ, उहाँ हाम्रो पवित्रता हुनुहुन्छ। यस कारणले गर्दा त्यही कुरोहरू हामी उहाँबाट हाम्रो जीवनमा ल्याउँछौँ। यसै कारण तर्क वितर्कबाट हामी जहिले पनि अलग रहौँ। दुःखको कुरा लाग्छ नि अहिले, होइन? धेरै हामी अब पवित्र आत्माको विषयमा, उहाँको दान र वरदानको विषयमा धेरै तर्क वितर्कहरू हिजो आज के भएको, मलाई त बडो दुःख लाग्छ। प्रभुका धेरै ठुल्ठुला सेवकहरू, नाम चलेका सेवकहरूमा यस्तो प्रकारको आइरहेको छ कुराहरू। खोइ कोनी किन हो, उहाँहरूले जानेर होन नजानेर होन, हामीलाई प्रभुले उठाउनु चाहनुभयो भने, हामीलाई प्रभुले मान्छेको छेउमा एकदमै लोकप्रिय बनाउनु चाहनुभयो भने त प्रभुको छेउमा छ। बाइबलमा लेखेको छ, तिमीले प्रभुको सामनेमा आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीलाई उचाल्नुहुनेछ। हालेलुया। प्रभुको नामको स्तुति होस्। र हामी हाम्रो तर्क वितर्कबाट उचालिएर जान्दछौँ भन्ने धेरै कुराहरू हामीले प्रस्तुत गरेर त त्यहाँ त झगडा र अशान्तिको कारण मात्रै भइरहेको छ, सुन्नेहरूलाई त हानि भइरहेको छ। जसले परमेश्वरको वचनलाई सुन्न मन पराइरहेका छन् उनीहरूलाई बडो हानि पुगेको छ। उनीहरूले कस्तो प्रकारको हानि, उनीहरूले फेरि अब कहिल्यै बाइबलबाटको वचनलाई सुन्न चाहँदैनन्, किनभने अरे बाइबलमा पनि यस्तै प्रकारको त रहेछ भनिकन अरू अरू पुस्तकले प्रस्तुत गरेका कथा कहानी जस्तै रहेछ, बाइबललाई पछ्याउने मान्छेहरू त खोइ त भनिकन आज यो सञ्जालमा जुन चाहिँ छ, मिडियाहरूमा धेरै प्रकारले भइरहेको छ र यो कुरोहरूबाट हामी अलग रहनुपर्छ। र हामी यहाँ युट्युब या फेसबुकमा यो अहिले भइरहेको छ हाम्रो, र उहाँहरूलाई पनि मेरो यही निवेदन छ कि हामी प्रभुको सेवकहरू, प्रभुको सेवा गर्नेहरू, हामीले जुन कुरो पाएका छौँ हामीले प्रचार गर्दा हामीलाई कुनै पनि प्रकारको अप्ठ्यारो प्रश्न आउँदाखेरि र हामीले जवाब दिन नसक्दाखेरि हामीले आफूले डिफेन्ड नगरौँ, आफूले हामीलाई सुरक्षा नगरौँ, हामी कुनै पनि कुरोलाई ढाल नबनाउँ, केवल हामी प्रभुको हातमा राखिदिउँ र प्रभुले हामीलाई आफ्नो समयमा जुन उचाल्नुहुन्छ या त जुन सेवा प्रभुले हामीलाई दिनुभएको छ विश्वासयोग्य भएर हामी आफ्नो सेवा गर्दै जाउँ। हालेलुया। किनकि प्रभुको आगमन नजिक छ। उहाँ आउनु हुँदाखेरि उहाँले हामीलाई आफ्नो समय आफ्नो आफ्नो काम अनुसार हामीलाई पुरस्कार दिनुहुन्छ। प्रभुको नामको स्तुति होस्। र केवल हाम्रो, मेरो त एउटै मात्रै छ, तपाईँ प्रभुका सेवकहरू जो फेसबुकबाट पनि सुन्नुहुँदैछ, तपाईँको के छ मलाई थाहा छैन, तर मलाई चाहिँ एउटै कुरा छ कि जब प्रभु आउनुहुन्छ, स्याबास विश्वासयोग्य दास भनेर भनाइ, त्यो शब्द सुन्नु मन छ। वेल डन फेथफुल सर्भेन्ट भनेर मलाई चाहिँ त्यो सुन्न मन छ। प्रभुले त्यति मात्रै आवाज मेरो निम्ति राखिदिनु भयो भने, बोलिदिनु भयो भने मलाई त्यति भए पर्याप्त भयो। हालेलुया। संसारमा कसैले मलाई चिनुन् या नचिनुन्, जानुन् या नजानुन्, संसारमा म आफ्नै तर्फबाट म बनिनु मलाई केही पनि छैन। म त धन्यवादी छु र कृतज्ञता छु, किनभने प्रभुले मलाई छान्नुभयो। म जस्तो एउटा क्षुद्र व्यक्तिलाई, म जस्तो केही न केही कामको व्यक्तिलाई, घुरेनमा फ्यालिएको भाँडो झैँ म एउटा व्यक्ति थिएँ। हालेलुया, आमेन। घुरेनमा फ्यालिएको व्यक्ति, काम नलाग्ने भाँडो जस्तै म एउटा व्यक्तिलाई परमेश्वरले छान्नुभयो। गाउँघरमा कसैको घरमा जाँदाखेरि यसो जाइ लाग्दाखेरि जाँदाखेरि पनि म खोसेल्टामा, उनीहरूको घरमा बुनिएको मकैको खोसेल्टामा बस्नु खोज्दा पनि त्यो खोसेल्टामा बस्न दिन्नथे मलाई त। तपाईँलाई के कसो मलाई थाहा छैन। खोसेल्टा पनि दिनलाई नरुचाउने यस्ता परिवारहरू थिए संसारमा, गाउँघरमा। र अनि त्यसको निम्ति पनि म त्यागिएको हो। तर आज परमेश्वरले मलाई यति महान रीतिले चलाइरहनु भएको छ। हालेलुया। प्रभुको नामको स्तुति होस्। हालेलुया।
अब तपाईँको घरमा त राम्रै होला, तर मेरो निम्ति त झन् गजबको कुरा हो यो। खोसेल्टा पनि मेरोमा थिएन भने म आज यो मेरो कमन रुम हो, तपाईँले देख्नुभयो, यो मेरो कमन रुम हो, यो मेरो पाहुना कोठा हो। मेरोमा धेरै राम्रो राम्रो कुराहरू छ। आज परमेश्वरले आशिष दिनुभयो। हालेलुया। म मेरो कमन रुमबाट प्रचार गरिरहेको छु। प्रभुलाई महिमा भएको होस्। र यो सबै गर्ने को मेरो हातमा के थियो? मैले कहाँबाट कमाएर? मैले कमाउनु भनेको केवल परमेश्वरमा विश्वास हो। हालेलुया, आमेन। यसरी बाइबलले हामीलाई जुन कुरो हामीलाई सिकाइरहेको हुन्छ त्यो कुरो सिक्दै हामी जाउँ भने जहाँ पनि हामी बसौँ न, प्रभुलाई महिमा होस्। एउटा यस्तो प्रकारको समय थियो, 200 रुपियाँको किरायमा घरमा हामी बस्थ्यौँ भाडामा। प्रभुको सेवक मान्छेले बाहिर त चिन्थे। 200 रुपियाँको घर भाडामा एउटा सानो पलङमा श्रीमती, छोरा छोरी, म, तल फेरि भान्जा भान्जीहरू एउटै पलङमा कुचुर्किएर पानी पऱ्यो भने अब आफूलाई बचाउने कि कपडा बचाउने कि नानीहरूलाई बचाउने कि बाइबल उता चुन छ पानी, बाइबल र अरू किताबहरूलाई बचाउने कि रातभरि रातभरि छाता ओढेर राजा प्रभुले राम्रो गरिदिनु भएको छ। त्यो हाम्रो बिगिनिङ थियो। हालेलुया, प्रभुको नामको स्तुति होस्। त्यो हाम्रो बिगिनिङ थियो। कसरी त्यो कुरो हुनुभयो गयो भन्दा यही वचनलाई प्रयोग गरेर शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। हालेलुया। परमेश्वरको वचनद्वारा हामी बाँच्नु एउटा कुरा हो, तर उहाँमा ग्रहणयोग्य बनिनु अर्को कुरा हो। हालेलुया, आमेन। प्रभुको नामको स्तुति होस्। उहाँमा ग्रहणयोग्य बनिनु पर्ने हुन्छ। यस कारणले गर्दाखेरि बाइबल अध्ययन जब हामी गर्छौँ, बाइबलको विषयमा हुनसक्छ मैले भन्दा अरूको ज्ञान बढी होला, अरूको ज्ञान बढी होला, शब्दहरूमा उहाँहरू धनी हुनुहुन्छ होला, शब्दहरूको पनि धनी हुनुहुन्छ होला, तर यहाँबाट सिम्प्लिसिटीमा, एकदम साधारणतामा जो म तपाईँहरूलाई सिकाइरहेको छु, सर्वसाधारणतामा सिकाइरहेको छु, किनकि एउटा शब्दको धेरै अर्थहरू हुन्छ र जुन अर्थ हामीलाई काम लाग्दो छ त्यो अर्थलाई लिएर मात्र म तपाईँलाई सिकाउनेछु, ताकि हामी याद गर्न सकौँ। जस्तै भन्दा जस्तै व्यक्तिले पनि, म जस्तै एकदमै कम पढालेखा भएको व्यक्तिले पनि पढेर ज्ञान पाउन सकोस्, सुनेर ज्ञान पाउन सकोस्। हालेलुया, प्रभुको नामको स्तुति होस्। यसै कारण बाइबल अध्ययनलाई गर्न, बाइबलको विषयमा यसलाई सर्वेक्षण गर्न अति नै आवश्यकता छ। यहाँ हामीले धेरै प्रकारको धनहरू पाउँछौँ। हालेलुया। बाइबल सर्वेक्षण गर्दाखेरि धेरै प्रकारको हामीले धन पाउँछौँ। एकपल्ट प्रभु येशूले यसरी भन्नुभयो, एकजना व्यापारी व्यापार गर्नको निम्ति घर छोडेर जाँदै गर्दाखेरि, घरबाट टाढा छोडेर होइन, टाढा व्यापारको निम्ति जाँदै गर्दाखेरि यस्तो जमिन उसले फेला पार्छ। त्यो जमिनभित्र चाहिँ उसले चिन्नु सक्यो, उसले त्यो जमिन चिन्न सक्यो। त्यो जमिनमा के छ भनिकन त्यहाँ त गाढ धन पो रहेछ भनेर उसले चिन्न सक्यो। अरे वाह, हालेलुया। त्यहाँ गाढ धन रहेछ भने त्यो जमिनमा सबैले देख्थ्यो, पहिला काँडा उम्रिने, झार उम्रिने, ढुङ्गे नै बगर थियो होला त्यो। तर त्यो ज्ञान भएको व्यक्तिले उसले के गर्यो त, उसलाई त्यो ज्ञान थियो, उसले त्यो सर्वेक्षण गर्न सक्यो, उसले चिन्न सक्यो व्यापारको निम्ति जाँदै गर्दाखेरि, किनकि ऊ व्यापारी थियो, व्यापारको सम्बन्धमा पोख्त भएको, ज्ञानमा पोख्त भएको ऊ व्यक्ति थियो। र उसले जब चिन्छ के गर्छ त उसले, उफ, अब त्यहाँबाट अगाडि ऊ जाँदैन, उसले त त्योभन्दा बढी पायो, उसले त गाढधन भएको जमिन पायो। हालेलुया। गाढधन भएको जमिन पायो र त्यो गाढधन भएको जमिन पाउँदाखेरि उसले के गर्यो त, ऊ फर्केर जान्छ, घर जम्मै बिक्री गर्छ, घरमा भएको सबै कुरोहरू उसले बिक्री गर्छ, बेची पठाउँछ र ऊ गएर त्यो जमिनलाई किन्छ। सायद बेच्दै गर्दाखेरि त मान्छेहरू भन्यो होला, के भयो यो मान्छेलाई, बडो अप्ठ्यारोमा पर्दैछ यो मान्छे, के भयो भनेर भन्ला, भने पनि होला। तर के हो त यहाँनिर, उसले जब त्यो बेच्यो, आज इन्ट्रोडक्टरी पार्टमा भन्दैछु तपाईँहरूलाई बाइबल सर्वेक्षणको विषयमा, उसले जब त्यो बेच्यो, गएर उसले के गर्यो त, त्यो जमिनलाई किन्यो, आफ्नो बनायो। हालेलुया, आफ्नो बनायो। यसै कारण बाइबलभित्र जे जे कुराहरू छ, बाइबलमा अध्ययन गर्दै जाँदा, बाइबल सर्वेक्षण गर्दा जुन कुरो हामी भेट्छौँ, त्यो कुरो भेट्टाउँदै जाँदाखेरि हामी के गर्नुपर्दछ त, त्यसलाई हामीले यो मेरो रहेछ, म यसलाई तपाईँ र मेरो निम्ति राखिएका बहुमूल्य धनहरू जो छ बाइबलमा, बहुमूल्य कुराहरू जो छन्, त्यो कुराहरू बाइबल सर्वेक्षणमा हामी पाउन सक्छौँ। हालेलुया। तब हामी त्यसप्रति रुचि लिन्छौँ, त्यसलाई हामी पाउने कोसिस गर्छौँ।
बुझ्नुहुँदैछ? सोफार तपाईँले बुझ्नुभयो किन बाइबल सर्वेक्षण? हालेलुया, आमेन। प्रभुलाई महिमा। तपाईँले बुझ्नुभयो के त? बुझ्नुहुँदैछ? र सबैले मलाई हेर्नुभयो भने राम्रै हो, मैले पनि तपाईँलाई हेरेँ भने राम्रै हो। तपाईँ काममा हुनुहुन्छ भने तपाईँले थम्सअप मलाई दिनु नै होस्, ताकि तपाईँले सुन्दै हुनुहुन्छ भन्ने कुराहरू। यो चाहिँ एउटा अध्ययनको कुरा हो र तपाईँको आफ्नो धेरै आवश्यकताको कुराहरू, खाँचोको कुराहरू, प्रार्थनामा उठाउने कुराहरू होला। त्यही विषयमा मात्र हामीले सुनिरहेर मात्रै पनि हुँदैन, हामी अझै अगाडि बढ्दै जानुपर्छ, हामीलाई बलियो हुँदै जानुपर्छ। र प्रचारहरू केवल चङ्गाइको विषयमा मात्र होइन, तर यी कुराहरूलाई लिएर हामी अलिकति बढी मात्रामा, ताकि हामी प्रयोग हुन सकौँ प्रभुको राज्यमा। हालेलुया, आमेन। सो कारण यो छ हामीले अध्ययन गर्नको निम्ति। र अलिकति कुरा म तपाईँलाई देखाउन चाहन्छु। त्यसो हो भने ओके, मैले अनुमति पाइसकेको छु। अलराइट, म यहाँ तपाईँलाई अलिकति सेयरिङ गर्न चाहन्छु। यो चाहिँ के हो भन्दाखेरि चाहिँ बाइबल सर्वेक्षण भनेर मैले लेखेको छु। बाइबलको एउटा संक्षिप्त दृश्य, यो हामीले यो चाहिँ संक्षिप्त छोटकारीमा बाइबललाई हामीले जान्नुपर्ने कुराहरू हुन्छ। यो चाहिँ अब जेनरल इन्फर्मेसन अर्थात् सामान्य जानकारीमा हामीले पढ्नु जाँदाखेरि, हेर्नु जाँदाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो तपाईँले ठिकै देख्नुहुँदैछ, सानो छ कि अलिकति ठुलो पार्नुपर्छ? हेलो, यो सानो छ, तपाईँले देख्नुहुँदैछ स्क्रिनमा?
हजुर हजुर गुरुबा, देखिरहेको छु।
Thank you, धन्यवाद, धन्यवाद पास्टर।
अलि बुझेको छैन गुरु, अलि ठुलो गर।
हुन्छ, ल अलिक ठुलो भयो, हुन्छ, ल ल ल, प्रभुलाई महिमा होस्। र सामान्य जानकारीमा चाहिँ हामी सबभन्दा पहिले के हेर्छौँ भन्दाखेरि चाहिँ यो बाइबल जो तपाईँ र मेरो हातमा छ, पूर्ण बाइबल, नयाँ नियम मात्रै पनि बाइबल भन्दैन, त्यसलाई नयाँ करार मात्र भनिन्छ। पुरानो नियम मात्र पनि त्यसलाई बाइबल भनिँदैन, त्यसलाई पुरानो करार भनिन्छ। र दुईटै कुरा मिलाएर चाहिँ, पुरानो र नयाँ करार दुवै मिलाएर चाहिँ एउटा बाइबल बन्छ। बाइबल भनिकन, सम्पूर्ण बाइबल भनिकन हामी भन्छौँ। त्यसको विषयमा हामी पछाडि फेरि जानेछौँ। तर यो सम्पूर्ण बाइबल लेखिनका लागि चाहिँ यो के भएको थियो भन्दाखेरि चाहिँ 1600 वर्ष लाग्यो, 1600 वर्ष। हेर्नुहोस् त, यो बाइबल लेख्नको लागि अरू किताबहरू एक दिन दुई दिनमा लेखेको, यो नोभलहरू जस्तो होइन यो। अनि यो चाहिँ 1600 वर्ष लाग्यो, कम्ती होइन यो। अनि यसको गजबको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ 100 अर्थात् 1600 वर्षको अन्तरालमा यो बाइबल लेखिँदाखेरि 40 भन्दा बढी व्यक्तिगत लेखकहरूका एकीकृत यी 66वटा पुस्तकहरूका कार्यलाई सङ्ग्रह गरिएका हुन्। र यसर्थ यस कार्यलाई चाहिँ अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ म पहिला पढ्छु, त्यहाँबाट भनौँ है त। म पहिला पूर्ण रूपले पढिदिन्छु। भन्दा बढी व्यक्तिगत लेखकहरूका एकीकृत यी 66वटा पुस्तकहरूका कार्यहरूलाई सङ्ग्रह गरिएका हुन्। यसर्थ यस कार्यलाई इराक, इरान, सिरिया, टर्की या तुर्की, इटली, जोर्डन या यर्दन, इजरायल लगायत मिश्रका भौगोलिक क्षेत्रमा केन्द्रबिन्दु भएका देखिन्छन्। भन्नुको तात्पर्य यो हो कि यो बाइबल लेखिँदै गर्दाखेरि, बाइबल जब लेखिँदै थियो, बाइबल लेखिएको बेलामा यो चाहिँ अब कुन कुन ठाउँहरूमा 40 भन्दा पनि बढी, याद गर्नुहोस् 1600 वर्ष लाग्यो। याद गर्नुहोस् ल तपाईँले, 1600 वर्ष लाग्यो। 1600 वर्ष जब लाग्यो यसलाई लेख्नको लागि, र एउटा ठाउँमा बसेर एउटा मान्छेले लेखेको होइन, तर यिनीहरूको एकतालाई हामी हेरौँ। परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा नै यसको लेखक, मुख्य लेखक हुनुहुन्छ भने हामीले यसलाई के देखिरहेको छौँ भन्दाखेरि चाहिँ 1600 वर्षमा 40 भन्दा बढी मानिसहरूले विभिन्न ठाउँहरूमा, कुन कुन ठाउँहरूमा रहेछ त यो, कुन कुन ठाउँहरूमा लेखिएका हुन् यो कुराहरू। यसलाई हेर्दाखेरि इराकमा, इरान, सिरिया, टर्की, इटली, यर्दन, इजरायल लगायत मिश्रका भौगोलिक क्षेत्रमा केन्द्रबिन्दु भएका देखिन्छन्। त्यहाँ नै केन्द्रबिन्दु भएर त्यही क्षेत्रमा 40 भन्दा बढी वरिपरि पछिबाट पत्मोसको टापुमा पनि एकजना व्यक्तिलाई लगियो, यूहन्ना भन्ने। र यी व्यक्तिहरूले चाहिँ लेखेका हुन् र यिनीहरूको एउटाले अर्कोसित मेलमिलाप खाएको हामी देख्दछौँ। कसरी यो मेलमिलाप हुन सक्यो? सबै मिलाएर 1600 वर्ष लगाएर लेखिएको यो वचनलाई बाइबल परमेश्वरको वचन कसरी हुन गयो? किनकि मुख्य लेखक चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया, आमेन। पवित्र आत्मा हुनुहुन्छ, किनकि हामी त्यसलाई हेर्नेछौँ अहिले। मुख्य लेखक पवित्र आत्मा हुनुहुन्छ, यसै कारण हामी यो कुरो याद गर्दछौँ है त। अनि यो कुरो कसरी याद गर्दछौँ भनेदेखि चाहिँ हामी याद गरौँ फेरि पनि, हामी याद गर्दै जानेछौँ। ओके, राइट। तर ठिक छ, म त्यो विषयमा आउनुभन्दा अगाडि म यसमा नै कन्टिन्यू गर्नु पर्यो। तर्क वितर्कका कुराहरू, ओके, तर्क वितर्कका कुराहरू जो छ त्यो गर्नु हुँदैन भन्ने कुरोलाई याद गरिकन कहाँ कहाँ लेखिएको थियो भन्दाखेरि पवित्र आत्मा नै हुनुहुन्छ भन्ने कुरोलाई म तपाईँलाई बिस्तारो बताउने छु। म घडी हेर्नु थालेँ मैले आज, अत्तालिँदिनँ, तर घडी हेर्दै मैले गरिरहेको छु। यो पवित्र आत्मा नै यसको लेखक हुनुहुन्छ र हामीले के गरिरहेका छौँ भन्दाखेरि चाहिँ यत्रो वर्षको अवधिमा पनि यो वचन एउटाले अर्कोलाई सपोर्ट गरेको, करस्पोन्ड्स, एउटाले अर्कोलाई करस्पोन्डिङ गर्दै बताउँदै सिकाउँदै, किनकि बाइबलमा लेखिएको छ ज्ञान रातले रातलाई ज्ञान सिकाउँछ भनिकन भजन सङ्ग्रहमा लेखिएको छ। र पवित्र आत्मा जो हुनुहुन्छ एउटाले अर्कोलाई चुन्दै छान्दै चुनिँदै पवित्र आत्माद्वारा यो कुरो लेख्नुभयो। र यसमा के के छ बाइबलभित्र भनेर भन्दाखेरि म तपाईँलाई फेरि एकपल्ट एउटा सेयरिङ नै गर्छु, त्यस पछाडि हामी जानेछौँ। ओके, हालेलुया। यो सेयरिङ आयो कि आएन तपाईँमा? आयो नि? ओके, यसमा के के छ भन्दाखेरि चाहिँ म के देखाउन चाहन्छु भन्दाखेरि there are 29 books in the Old Testament, 39 books in the Old Testament. पुरानो नियममा, यहाँ अङ्ग्रेजीमा मात्रै लेखिएको छ, र पुरानो नियममा चाहिँ 29वटा पुस्तकहरू छन्। I'm sorry, क्षमा गर्नुहोस् मलाई, प्लिज प्लिज प्लिज। यहाँ 39वटा पुस्तकहरू छन् पुरानो नियममा, 39वटा पुस्तकहरू छन् यसलाई चाहिँ पुरानो नियममा। अनि यहाँ हामी अर्को के देख्छौँ भन्दाखेरि चाहिँ 27वटा पुस्तकहरू नयाँ नियममा छन्, अर्थात् नयाँ करारमा छन्। पहिले पहिले नयाँ नियम नियम भनिन्थ्यो, पछिबाट करार करार भन्छन्। र मैले चाहिँ नियम भन्ने ठाउँबाट नै सिकेको कारणले गर्दा मुखबाट नियम नियम नै निक्लिन्छ। र पुरानो नियममा 39वटा पुस्तक छन् भने नयाँ नियममा 27वटा पुस्तकहरू छन्। यी सबै मिलाएर टोटल 66वटा पुस्तक बाइबलमा छ। ओके, 66वटा पुस्तक चाहिँ बाइबलमा पाइन्छ र यो 66वटा पुस्तक चाहिँ यसैलाई नै हामी सर्वे गर्छौँ। यसभित्र हामीले पुरानो नियममा 929 अध्याय पाउँछौँ, जो 39वटा पुस्तकमा 929वटा के छ भन्दाखेरि चाहिँ अध्यायहरू छ। नयाँ नियममा 260 अध्याय अर्थात् च्याप्टर छन् र टोटल मिलाएर चाहिँ हामी कतिवटा हुन्छ भन्दाखेरि चाहिँ नयाँ नियम र पुरानो नियम दुइटै मिलाउँदाखेरि चाहिँ हामीले 1189 या 89, 1189 अध्यायहरू छन् बाइबलमा। त्यसभित्र there are 23,145 verses, पदहरू चाहिँ पुरानो नियममा 23,145 पदहरू छन् पुरानो नियममा। नयाँ नियममा 7,957वटा पद पाउँछौँ। टोटल जम्मा 31,000 पुरानो नियम र नयाँ नियम गरेर टोटल 31,000, के 31,102 पदहरू पाउँछौँ हामी। हेर्नुहोस् त, यो बडा गजबको छ। यसमा हामी पढ्दै जाँदाखेरि यत्रो पुस्तकमा अब हामीले अध्ययन गर्दाखेरि मैले त सबै जाने भन्न सक्छौँ हामी, मैले सबै सिकेँ भन्नु सक्छौँ, मलाई सबै थाहा छ भन्नु सक्छौँ हामी। कतिले भन्छ नि मलाई सबै थाहा छ, मलाई सिकाउनु पर्दैन, ए बाइबल मैले कतिचोटि पढेँ पढेँ, मलाई सबै थाहा छ, मलाई नसिकाऊ, सिकाउनु पर्दैन पो भन्छन् त हौ। ए बाबा, ठिकै छ, त्यो सबै सिकेको हुनुहुन्छ भने त मैले चाहिँ सिकेको छुइनँ सबै, म सिक्न चाहन्छु, एक एकवटा गर्दै यो अध्ययन गर्न चाहन्छु र प्रभुलाई महिमा होस्। कोही हुनुहुन्छ यहाँ तपाईँले सबै अब मलाई बाइबल सिक्नु पर्दैन, मैले सबै सिकेको छु नि, भइगयो नि त भन्ने खालको कोही हुनुहुन्छ भने धन्यवाद, प्रभुले आशिष दिउन्। तर त्यसो होइन, त्यसलाई चाहिँ अब एउटा अहङ्कार घमण्ड भनिन्छ। कतिले एकपल्ट बाइबल उत्पत्तिबाट प्रकाशित वाक्य सबै छिचल्यो भने ए मैले त्यो बाइबल त कतिचोटि छिचले छिचले भन्छ, आमामामा भन्नु पनि सकेकै हो। अब कतिचोटि चाहिँ छिचल्नु भयो त, लु भन्नुहोस् त यहाँ के के पाइन्छ भन्दाखेरि चाहिँ अब तिमीलाई किन बताउनु पऱ्यो, मैले जान्नुपर्ने कुरा मैले जाने भइहालेँ नि। ए बाबा, जवाबहरू पनि कति छिटछिटो आउँछ हो, त्यस्तो प्रकारको कुराहरू हुन्छ। र प्रिय हो, बाइबल अध्ययनलाई हामीले यसरी नै याद गर्नुपर्ने हुन्छ। बाइबल अध्ययन के हो त? जब हामी बाइबल अध्ययन गर्छौँ, म फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु है त। ओके, यो अध्ययन हो, यस कारणले गर्दा बिर्सिनुहुन्न। यो बाइबल सर्वेक्षण जो यसलाई एउटा संक्षिप्त दृश्यमा ल्याउने कोसिस गरेको हुँ र हामीले पढ्दै थियौँ अहिले, जुन जुन कुरो हामीले पढिरहेका थियौँ त्यो पढेका कुरा चाहिँ के थियो भन्दा सत्यको वचनलाई ठिकसित अध्ययन गरेर, ओके, अध्ययन गरेर शर्माउन नपर्ने खेताला भई आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने प्रयत्न गर भनेर यहाँ भनिएको कारणले गर्दाखेरि हामी त्यसै गर्ने गर्छौँ। र अब त्यसको लागि चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि हामीले यो अध्ययनलाई लिएर आएका छौँ। प्रभुलाई महिमा होस्। यहाँ हामीले के के सिकिरहेका थियौँ भन्दाखेरि चाहिँ यो बाइबललाई अध्ययन गर्दाखेरि सबभन्दा पहिले त यसमा 66वटा पुस्तकहरू छन्। यी सबै कुराहरू हामीले हेऱ्यौँ। 1600 वर्ष लाग्यो। 1600 वर्षको अन्तरालमा 40 भन्दा बढी व्यक्तिगत लेखकहरूका एकीकृत यी 66वटा पुस्तकहरूका कार्यलाई सङ्ग्रह गरिएका हुन्। यसर्थ यस कार्यलाई Iraq, Iran, Syria, Turkey, Italy, Jordan, Israel लगायत मिश्रका भौगोलिक क्षेत्रमा केन्द्रबिन्दु भएका देखिन्छन्। ती ठाउँहरूमा बसेर चाहिँ यो लेखिएका हुन्। अब अन्त गर्दा गर्दै म अन्त्याउँदा अन्त्याउँदै यहाँनिर एउटा पद पढ्न चाहन्छु। अघि मैले भनिहालेको थिएँ कि पवित्र आत्माले यो बाइबल लेख्नु लाउनु भएको हो। हालेलुया। पवित्र आत्माले बाइबल लेख्नु लाउनु भएको हो भनिकन हामी कहाँ देख्दछौँ भन्दाखेरि चाहिँ दोस्रो तिमोथीमा नै छ। अनि यो चाहिँ 3 अध्यायको 16 पदमा जब हामी हेर्छौँ, यहाँ यस्तो लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र अर्थात् बाइबल परमेश्वरको प्रेरणाबाट हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हर एक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। ओ हालेलुया। अब के रहेछ त बाइबल सर्वेक्षणमा हामी के भेट्टाउँछौँ भन्दा परमेश्वरको आत्माले लेख्नु भएको अर्थात् प्रेरणा दिनुभएको, लेख्नु लाग्नु, प्रेरणा भनेको गाँज्रो मनभित्र एउटा यस्तो प्रकारको चाहनालाई, इच्छालाई प्रकट गराउनु। परमेश्वरले हाम्रो मनलाई डोर्याएको, हाम्रो दिमागलाई डोर्याएको, हाम्रो समझ शक्तिलाई डोर्याएको, हालेलुया, र हाम्रो मनमा ज्ञानले भरिदिनु भएको परमेश्वरको ज्ञानले। हामी यसो गर्दै गर्दाखेरि, हामीले यो कुरोहरू हेर्दै गर्दाखेरि हेर्नुहोस् त बाइबलमा, अब भोलि पर्सि म तपाईँलाई सिकाउँदै जान्छु, अर्को पालि सिकाउँदै जाँदाखेरि बाइबलको पहिलो भाग के हो, दोस्रो भाग के हो, 5वटा पुस्तक, 10वटा पुस्तक, यी सबै कुराहरू म तपाईँलाई बताउने छु, किनकि बाइबल सर्वेक्षण हो। र एउटा गजबको कुरा चाहिँ त्यति बेलाको भन्दा अहिले म बताइदिउँ, मोसा पहिले जन्मेको हो कि आदम पहिले जन्मेको हो? मैले भने म तपाईँको एक्जाम लिन्छु भनेर, आजको एक्जाम मैले त्यो बताएको छुइनँ, तर म तपाईँलाई नबताएको कुरा एक्जाममा म गरेर लिइरहेको छु है त, म लेख्नेछु। कसले जवाब दिने छिट्टो? मोसा पहिले जन्मेको हो कि आदम पहिला जन्माइएको, आदमलाई सृष्टि गरेको?
आदमलाई।
आदम। ओके ओके ओके, आदमलाई हो, साँच्ची नै हो?
हो।
ओके, दोस्रो प्रश्न, आदम जन्मेको कति दिन पछाडि चाहिँ, कति वर्ष पछाडि चाहिँ मोसा जन्मेको हो? थाहा छैन तपाईँलाई? मलाई पनि थाहा छैन। तर धेरै वर्ष पछाडि संसारमा धेरै धेरै मान्छेहरू थियो हो। जब याकुबको सन्तान मिश्र देशमा गए, मिश्र देशमा गइसके पश्चात त्यो समयसम्म अब हिसाब लाउन सक्दैनौँ, किनकि मान्छेहरू त्यति बेलाको मान्छे त 900 लगभग 1000 वर्षसम्म बाँच्ने मान्छेहरू थियो। अब कहाँको हिसाब लाउने, अब त्यो कति वर्षको को बाँचे बाँच्यो। तर मोसा त्यति बेला जन्मेको मान्छेले याद गर्नुहोस् त, आदामको कुरा उसले लेख्यो, आदामको सृष्टिको कुरा, परमेश्वरले आदामलाई कसरी बनाएको, के मोसा त्यहाँ थियो? के मोसाले हेरिरहेको थियो परमेश्वरले आदामलाई बनाएको, अदनको बगैँचा बनाएको? तर उसले एक्ज्याक्टली लेखेको छ। उत्पत्तिको पुस्तक लेख्ने मोसा हुनुहुन्छ। हालेलुया, आमेन। परमेश्वरले गरे कसरी यो कुरो भयो त भन्दाखेरि हामी के देख्छौँ भन्दा सुरुको दिनमा पिता, पुत्र र पवित्र आत्मा एक साथमा। हालेलुया, जसलाई हामी विश्वास गर्छौँ, किनकि बाइबलमा लेखिएको छ पिताले बोल्नुभयो, वचन बोल्नुभयो, पवित्र आत्मा त्यहाँ हुनुहुन्थ्यो भनेर उत्पत्तिको पुस्तकमा देख्दछौँ हामी। र यो चाहिँ होरेब पर्वतमा धेरै कुराहरू गर्दै गर्दाखेरि हामी यो देख्न सक्दछौँ कि परमेश्वरले मोसालाई सृष्टिका कुराहरू देखाइदिनु भयो। हालेलुया। पवित्र आत्माले मोसाको औँलालाई डोर्याउनु भयो ती सबै कुरा लेख्नका लागि। र यो लेखक, पूर्ण लेखक पवित्र आत्मा, किनकि उहाँलाई थाहा छ हाम्रो सुरुवात र हाम्रो अन्त पवित्र आत्मालाई थाहा छ। हालेलुया। पवित्र आत्माले देख्नुहुन्छ तपाईँ र मलाई पनि। हामी यो कुराहरू सिक्दै बाइबल सर्वेक्षणबाट हामी आत्मिक कुराहरू पनि हामी सिक्दै जानेछौँ। प्रभुको नामको स्तुति होस्। र यसै कारण यो बाइबल सर्वेक्षण जब हामी लिइरहेको छौँ, संक्षिप्त दृश्य, पूर्ण होइन यो संक्षिप्त दृश्य भनेको छोटकारीमा सिक्नलाई, छोटकारीमा हामी हेरिरहेको छौँ। र अरू मित्रहरूलाई पनि तपाईँले बोलाउने, अरू साथीहरूलाई पनि बोलाउने, यसले लाभ हुन्छ, किनकि लेखिएको छ ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हालेलुया। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पदलाई मैले पढेको हो। र यस कारणले गर्दाखेरि दोस्रो तिमोथी 3 अध्याय 16 र 17 पदमा हामीले यो पायौँ, किन कसरी यो कुरा लेखियो भन्दा यस कारणले गर्दाखेरि बाइबल सर्वेक्षण अति नै महत्त्वपूर्ण छ। मेरो हातमा 2 मिनट छ अझै, र हामीले बुझ्यौँ होइन त कतिवटा कुराहरू सरल प्रकारले हामीले बुझिरहेका छौँ। हर एकले जसले पढ्न लेख्न सक्नुहुन्न उहाँहरूले पनि बुझ्नुहुन्छ, जसले पढे लेखेछ उहाँले त झन् बढी अझै बुझ्दै जानुहुनेछ। र यसको पिडिएफ निश्चय नै म सेवकाईको अन्तमा दिनेछु। यसको पिडिएफ अहिले नै होइन, सेवकाईको अन्तमा जब यो पढाइसक्छु, म भनिसक्छु, तब जो जो यहाँ एकदम कन्टिन्युली मेरो क्लासमा हुनुहुन्छ उहाँहरूलाई मात्र दिनुहोस् है भनेर चाहिँ म पास्टर बाबुलाई सुटुक्क भन्ने छु। अब सुटुक्क के अहिले सबैले सुन्नुभयो हो, उहाँलाई चाहिँ सुटुक्क चाहिँ अब त्यसो भन्ने छु। र प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएका होस्। आजको क्लास म यहाँ अन्त्याउन चाहन्छु। परमेश्वरको अनुग्रह तपाईँहरू सबैसँग रहेको होस्। जय मसीह।
जय मसीह। हाम्रो आदरणीय पास्टर बुवालाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आजको एकदम महत्त्वपूर्ण वचनहरू आज हामीले सुन्न पाएका छौँ। प्रभु परमेश्वरलाई म धन्यवाद दिँदछु र लगायत आदरणीय हाम्रो पास्टर बुवालाई ठुलो तालीसाथ म उहाँलाई धन्यवाद दिँदछु। र अब हामी वचनको लागि धन्यवादको लागि प्रार्थना गरिदिनु हुने आदरणीय हाम्रो पिटर हुनुहुन्छ। पास्टर पिटरले धन्यवादको लागि प्रार्थना गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस बिहानको गहकिलो वचनको लागि। यो वचन तपाईँले हाम्रो हृदयमा गाडिदिनु भएको छ पिता। हामीले हेर्न पायौँ धेरै जसो यो बाइबलका पुस्तकहरूको बारेमा ज्ञान पायौँ, गर्न पायौँ। अनि मोसा अनि आदमको बारेमा त्यसको बारेमा पनि सिक्न पायौँ। धन्यवाद दिन्छौँ पिता। यसै गरेर हामी सधैँ अगाडि बढ्ने नै छौँ। दिन प्रतिदिन तपाईँ परमेश्वरको आज्ञा, तपाईँ परमेश्वरको वचन हाम्रो मुखमा गाडिदिनु हुनेछ प्रभु। किनभने हाम्रो खाना सारा कुरा तपाईँ परमेश्वरको वचन मात्रै हो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी धन्यवाद दिन्छौँ कि हाम्रो पास्टर उहाँलाई पनि जुन अहिले हामीलाई सिकाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अझै उहाँलाई परमेश्वरले अझै सिकाउने धेरै नै ज्ञान दिनुभएको होस्, ताकि हामीलाई पनि उहाँ सिकाउन सक्नुहुनेछ।
ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जुन तपाईँको यो जुममा विभिन्न देशबाट, विभिन्न ठाउँबाट हामी जोडिएका छौँ, सबैलाई यस समयमा परमेश्वरको अधीनमा जान चाहँदो राख्दछौँ। परमेश्वर सबैलाई तपाईँ आशिष दिनुहोस्। यो हाम्रो यहाँ नेपालको समयअनुसार बिहानको यो जुन हामी 6:15 बजेको समय छ, धन्यवाद दिन्छौँ प्रभु यो समयको लागि पनि। अनि क्यानाडाको जुन तपाईँको त्यो समय राख्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन्छौँ। हामी जुन ठाउँ जहाँ भए पनि आफ्नो समयमा हामीहरू अटल रहनेछौँ र बस्नेछौँ, पर्खाइमा हुनेछौँ र तपाईँ परमेश्वरको वचन सुन्नको लागि धन्यवाद दिन्छौँ प्रभु। सम्पूर्ण कुरो तपाईँ परमेश्वरले दिनुभएको छ, तपाईँले प्रशस्त मात्रामा आशिष खन्याउनु भएको छ। धन्यवाद र बिन्ती प्रार्थना प्रभु येशूको नाममा चढाउँदछौँ। आमेन, आमेन।